Tabasta Entertainment. Fresh news.
सञ्चार चलचित्र, कुनै पनि चलचित्रको प्रदर्शन, प्रवर्धन तथा निर्माणका निम्ति सञ्चारको एउटा महत्त्वपूर्ण भूमिका हुन्छ। त्यही हिसाबले हरेक जसो चलचित्रहरूमा हामीले चलचित्र निर्माण गरिसकेपछि अथवा निर्माणको सुरुवातमा पत्रकार सम्मेलन भनेर गर्ने गर्छौँ। त्यही दौरानमा द लेडी विथ द ल्याम्पलाई पनि आज चलचित्र बनेर सकिसके पछाडि अलिकति समयको अन्तराल पछाडि पत्रकार सम्मेलन, पत्रकार भेटघाट भनेर जानकारीमूलक एउटा कार्यक्रम राखियो। यसमा चाहिँ द लेडी विथ द ल्याम्प एउटा एक किसिमले भन्न त सबै चलचित्रहरूमा मैले पनि अगाडि बनाएका अरू चलचित्रहरूमा पनि भिन्न चलचित्र भन्ने गरेको छु, तर यो चलचित्र एक किसिमले चाहिँ मेकिङको हिसाबले सबै हिसाबले एकदम अलग छ भन्न खोजिएको त होइन, तर पनि केही न केही रूपमा एउटा आर्टिस्टिक हिसाबले, प्राविधिक हिसाबले अलिकति भिन्न भएको छ। त्यही हिसाबले अलिकति जोड दिन पनि चाहेको हुँ मैले। द लेडी विथ द ल्याम्प, सबैभन्दा पहिला त म सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सञ्चारकर्मी साथीहरू, अन्य क्षेत्रका साथीहरू, दाजुभाइ दिदीबहिनीहरू सबैलाई स्वागत गर्न चाहन्छु यस कार्यक्रममा पालिदिनु भएकोमा र आशा छ यसको सकारात्मक प्रवर्धनको निम्ति अनि सहयोग गर्नुहुनेछ यहाँहरूको तर्फबाट र अनि उचित मूल्याङ्कन गरिदिनु हुनेछ भन्ने आशा लिएको छु। द लेडी विथ द ल्याम्प, हातमा बत्ती लिएकी केटी भनेर चिनिन्थ्यो फ्लोरेन्स नाइटिङ्गललाई। हुन त नर्मल्ली भन्नुपर्दाखेरि द लेडी विथ द ल्याम्प Florence नाइटिङ्गलको एउटा उपनाम हो, उनको बायोपिक हो कि भन्ने जस्तो पनि लाग्न सक्छ र उनको कथामा आधारित चलचित्र हो कि भन्ने पनि लाग्न सक्छ। त्यो होइन। चलचित्र किन द लेडी विथ द ल्याम्प राखियो भने अँध्यारोमा रहेका अशक्त, असहाय र रोगी व्यक्तिहरूलाई त्यही किसिमले आफ्नो जमाना अनुसार, आफ्नो समय अनुसार खोजेर सेवा गर्ने एउटी महान व्यक्तित्वको नाम हो, आफैमा एउटा प्रकाशको नाम हो फ्लोरेन्स नाइटिङ्गल। उनको उपनाम चाहिँ द लेडी विथ द ल्याम्प, उनलाई लेडी विथ द ल्याम्प भनेर चिनिन्थ्यो। त्यहीसँग सम्बन्धित, त्यही कार्यसँग सम्बन्धित भएर उनकै फ्लोरेन्स नाइटिङ्गलले गरेको क्रियाकलाप र कार्यसँग सम्बन्धित भएर यसको मुख्य पात्र शारदा भन्ने क्यारेक्टर भनेर, शारदा भनेर इङ्गित गरिएको छ हामीले। त्यो क्यारेक्टरले उनको जस्तो, उनले गरे जस्तै किसिमको चाहिँ कार्य गरेको भएर अनि हामीले चाहिँ यसमा केन्द्रीय भूमिकामा गरेको पात्रले त्यो भूमिका निर्वाह गरेको हुनाले लेडी विथ द ल्याम्प title राखिएको हो हामीले।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरू, सिनेकर्मीहरू र यो हाम्रो द लेडी विथ द ल्याम्पका टिम सबैलाई धन्यवाद दिन चाहन्छु र यहाँहरू पत्रकार मित्रहरूलाई स्वागत पनि भन्न चाहन्छु। वास्तवमा अनुभवको कुरा भन्नुभन्दा पनि मैले 2062 सालमा मैले पनि यो अक्वायर्ड हो मेरो डिजेबिलिटी। 62 सालमा मैले मेरो आँखा गुमाएको हो। त्यस कारणले त्यस्तो धेरै अनुभव भन्दा पनि अब यो अभिनय भन्ने कुरा आउँछ, जुन कुराहरू अभिनय भन्दा पनि यो हाम्रो त real experience, real life experience हो। मेरो भोगाइमा हाम्रो रोमा बहिनी त अब उहाँ कलाकार नै हुनुहुन्छ, डान्सर रहेछ, सिङ्गल लेडी डान्सर भनेर। अब यसमा सेटमा काम गर्ने बेलामा हाम्रो डाइरेक्टरज्यूले फ्रेमिङमा, हाम्रो दिव्य सरले त्यो पार्नलाई उहाँहरूले मलाई कति सिकाउनु भयो अथवा हिँड्न सिकाउनु भयो, त्यो स्टेपहरू गरेर जुन कुरा हामी बाहिर हिँड्दाखेरि पनि त्यही कुरालाई नै फलो गर्छौँ। एउटा कुनै पनि नयाँ ठाउँमा गयौँ भने त्यो ठाउँसँग हामी परिचित हुनुपर्छ, यानि कि जियोग्राफिकल्ली त्यो कति छ, कति स्टेपमा हिँड्नुपर्छ, के गर्नुपर्छ भन्ने एउटा फर्मुलाहरू पनि छ हाम्रो मोबिलिटीमा, त्यो स्पेसल्ली भिजुअली इम्पेयर्डको लागि। त्यस्तै उहाँहरूले नै मलाई त्यो गाइड गर्नुभयो। मलाई लागेको थियो पहिला म यो फ्रेमिङमा पर्न सक्दिनँ कि, भोलि बिहान मैले लिपसिङ गर्न सक्दिनँ कि भन्ने जस्तो लागेको थियो। जहाँसम्म उहाँहरूको सपोर्टले मैले गरे जस्तो लाग्छ र टिम धेरै मेरो लागि एउटा कम्फोर्टेबल नै भएको थियो, मैले त्यस्तै फिल गरिरहेको थिएँ। अब कति कुराहरू त अब त्यहाँ अब यहाँहरूले पछि पनि देख्न सक्नुहुन्छ, रिस्की पनि थियो त्यो ठाउँमा पनि। अब आफ्नो एउटा इफोर्ट, डेडिकेसन, प्यासन नै भनौँ न। अब मेरो पहिलाको इच्छा त थिएन मेरो यो, पछि त्यो सेटमा गइसकेपछि एउटा प्यासन भनौँ, अब यसलाई राम्रोसँग मैले नै म कमिटेड भएर गर्नुपर्छ भन्ने लागेर म आफ्नो तर्फबाट मैले मेरो के सकेँ र डाइरेक्टरको डिरेक्सनमा मैले के गर्नुपर्छ मैले त्यसरी नै त्यो अभिनय भन्दा पनि मेरो आफ्नो रियल एक्ट जे हुन्छ, एउटा भिजुअल इम्पेयर्ड पर्सनले के गर्छ भन्ने कुरा नै त्यहाँ एक्जिबिट गर्न खोजिएको छ वास्तवमा। अनि यो नेपाली चलचित्र उद्योगमै यो समावेशिताको, हामी त अब समावेशिताको अलिकति बढी कुरा गर्छौँ अहिलेको यो उसमा एरामा आएर। त्यही भएर यो इन्क्लुसिभनेसमा पनि अब रियल क्यारेक्टर गर्दाखेरि यो आर्ट मुभी, फिचर मुभी यसले पक्कै पनि केही न केही मेसेज दिन्छ। तर भनिन्छ मुभीले त इन्टरटेन गर्ने हो, अब त्यस्तो गर्नु पर्ला भन्ने सोचाइ हुनसक्छ। तर यो मुभी हेरिसकेपछि दर्शकहरूले, आदरणीय दर्शकहरूले यसमा पक्कै पनि केही न केही मेसेज पनि पाउनुहुन्छ कि पिपल, नेपाली अथवा समग्र अपाङ्गता भएका व्यक्तिहरूले कस्तो किसिमको भोगाइ छ, कस्तो किसिमको ठगीहरू हुँदो रहेछन्, के के हुँदो रहेछ, हाम्रो परिवेशमा कस्तो रहेछ भन्ने कुरालाई यसले उजागर गर्न खोजेको जस्तो लाग्छ मलाई। अरू त त्यस्तै थियो, कम्फोर्टेबल नै थिएँ म, कन्भिनियन्ट नै थिएँ त्यो ठाउँमा। अब त्यो जियोग्राफिकल लोकेसनहरूमा उहाँहरूले गरेको ठाउँमा पक्कै पनि एउटा क्याप्चर गरेर गर्ने चिज भइसकेपछि त्यो ठाउँहरू राम्रै नै जोखिमरहित नै ठाउँहरू उहाँहरूले हाम्रो लागि जुन सुटेबल हुन्छ त्यही किसिमले नै गराइराख्नु भएको थियो। धन्यवाद।
हुन त म नृत्याङ्गना हो, वान लेग डान्सर, नेपालको पहिलो वान लेग डान्सर। र फिल्ममा पनि अभिनय त गरेको थिएँ, तर द लेडी विथ द ल्याम्पमा चाहिँ अलिक बढी मेहनत गर्नु पर्यो। एकदमै मजा लाग्यो। एकदमै गाह्रो सिनहरू, पुलदेखि झर्ने सिनदेखि लिएर पानीमा भिजेर एउटा बच्चीलाई, नबोल्ने बच्चीलाई बोकेर हिँड्नुपर्ने सिनहरू थियो। एकदमै दुःख भए तापनि फिल्म हेरेपछि एकदमै मजा लाग्यो। मैले आखिरी मेरो एउटा खुट्टा छैन भन्ने महसुस भएन, मैले अरू सर काम गर्न सक्दो रहेछु भन्ने महसुस भयो। रिम सर र हाम्रो फिल्मी युनिटहरूले एकदमै हेल्प गर्नुभयो। एउटै फ्यामिली जस्तो भएर हामीले काम गऱ्यौँ। एकदमै मजा लाग्यो। अब स्क्रिप्ट अरुण सरलाई एकदमै स्क्रिप्ट हामीले बोलेको भरमा उहाँले गर्नुहुन्थ्यो, त्यो पनि एकदमै मजाले गर्नुहुन्थ्यो, एकदमै सजिलो। एकचोटि उहाँलाई स्क्रिप्ट पढेर सुनायो भने दिमागले टिपेर उहाँले एक्टिङ गर्नुहुन्थ्यो। सबैजनाले एकदमै हेल्प गर्नुभयो, एकदमै मजा आयो। सबैजनाले यो फिल्मलाई माया गरिदिनुहुन्छ भन्ने आशा पनि लिएको छु। र यो फिल्म एकदमै सन्देशमूलक छ। रिम सरले पनि एकदमै धेरै मेहनत गरेर हामीलाई एकदमै भनौँ न एउटै फ्यामिली जस्तो हाँसी मजाकमै यो फिल्म बन्यो। र म प्रड्युसरजीलाई पनि सम्झिन चाहन्छु, उहाँ पनि धेरै हेल्पफुल मान्छे हुनुहुन्छ, अहिले बाहिर हुनुहुन्छ, उहाँ आउन सक्नु भएन। रिम सर र हाम्रो निरञ्जन सरलाई चाहिँ फिल्म इन्डस्ट्रिजमा चाहिँ एकदमै खाँचो छ। उहाँहरू जस्तो मान्छेहरू आउनुभयो भने हाम्रो फिल्म अलिकति अगाडि बढ्छ कि जस्तो महसुस गर्छु मैले। किनभने हामी अपाङ्गता भएका व्यक्तिहरूले पनि एक्टिङ गर्न सक्छौँ है, अगाडि बढ्न सक्छौँ है, नायक नायिका बन्न सक्छौँ है भन्ने चाहिँ यो फिल्मले चाहिँ सन्देश दिन खोजेको छ। तपाईँहरूले पक्कै पनि मन पराइदिनुहुन्छ भन्ने आशा लिएको छु। धन्यवाद।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.